होइन छलले जुनै राम्रो।
So welcome back to my channel, it's me Ashok. So guys, टक्क लाएर न्यू र न्यू ब्लगको सुरुवातको अगाडि नै शिव नानी लडिसकेको छ, भिडियोमा क्याप्चर भयो कि भएन। तर अहिले चाहिँ म यिनीहरूलाई हिजो हामी मेडिकल गएको थियौँ नि त भेटनरी, अनि त्यहाँदेखि हामीले जुकाको औषधि पनि लिएर आएको थियो खुवाउनुलाई। अनि कसरी खुवाउनु त्यो पनि सोधिरहेको थिएँ मैले। बिहान खाली पेट खुवाउनु भनेको थियो, अनि अहिलेसम्म घरमा कसैले खाना खुवाएको रहन्छ, अनि त्यसैले अहिले चाहिँ औषधि खुवाउनु लाग्यो। किन म त हिजो आएर अनि थाकेको थिएँ नि त, सुते सुते बस्छु 10 बजीतिर, अहिले 11 बज्छ, अहिलेसम्म खाना खाएन कुकुरहरूले होइन। अब चाहिँ पहिला औषधि खुवाउने, अनि आज सबले दुध भात दही भात खान्छ होइन। मासु आजदेखि अभोइड हुन्छ 3-4 दिनको लागि, मासु घरमा खाँदैन यिनीहरूले, बरु भोकै बस्छ। म मासु चाहिँ खुवाउँदै खुवाउँदैन यिनीहरूलाई, तिनटैलाई। यो पनि खानु हुँदैन, यो दुइटालाई औषधि खुवाउने, यसलाई खुवाउनु मिल्दैन औषधि होइन। यो दुइटा औषधि छ, यो चाहिँ हाम्रो बच्ची ग्याङको लागि, यो चाहिँ शिवको लागि। सो त्यही हो, अब म यिनीहरूलाई औषधि खुवाउँछु अनि भेट्छु है त। सो गाइस, मैले चाहिँ हाम्रो नानी किबु नानी र ए किबुलाई होइन, किबा र शिवलाई औषधि खुवायो। यो शिवु नानी खानै मान्दैन, झ्याउ गर्छ होइन, अनि त्यसैले बिरामी हुन्छ, अनि त्यसैले ज्यान त्यस्तो घिन लाग्ने भएको छ होइन। अब औषधि त खाँदैन, अब जुगाको औषधि खायो भने जुगा मर्छ, जुगा मऱ्यो भने हेल्दी हुन्छ। तर अहिलेसम्म त्यसले मैले ल्याएकोदेखि एकचोटि पनि मजाले खाएन कि औषधि, अनि त्यस्तो भइसक्यो नि कसरी लाग्छ भने ज्यान स्यान। औषधि खाँदा खाँदै भागिदिएर है, अब सिरिन्जबाट खुवाएको भागिदिएर गायब, गाह्रो छ। त्यो लुरी फोतौरी त्यही नि त्यस्तो छ भाग्यो। सो त्यही हो गाइस, अब चाहिँ हामी चल्ली यिनीहरूलाई खाना हालिदिन्छु अब होइन। म बच्चीहरूलाई, शिव त गइसक्यो, शिवलाई अहिले पछि हालिदिउँला होइन, तर आज खानै नहालिदिने हो कि, त्यो नाटक गरेर भागेको छ नि त, त्यसरी त ढिलो हालिदिने खाना हालिदिने। सो त्यो गाई चाहिँ अब चाहिँ एकछिन गाई चाहिँ अब चाहिँ शिव नाना हालिदिउँ खाना। आज चाहिँ महँगो खाना खाँछन्, दही भात खाँदैछन्, दही भातै दुइटैले त्यहाँ सधैँ सकाइ नै सकेको यहाँ। दही भात किबु र किबाले खाइसक्यो, यहाँ शिवलाई भर्खर हालेको छु, यसले त्यस्तो खाँदैन जस्तो लागिरहेको। ओइ मानिएर खाना है, एकछिनपछि खाने। अब चाहिँ हामीले चल्ली ग्याङहरूलाई हालिदिनुपर्छ। चल्ली ग्याङलाई पनि मैले के हालेँ होइन, मैले अरू केही नहाल्दै पनि केही हाल्दै के हुन्न होइन, त्यसरी हालिदिनुपर्छ। 11 कति बज्यो होला, 11-12 बज्यो है, केही छैन घरसम्म। मेरो बिस्ट यहाँ हिजो काम गऱ्यो, भिजेछ पुरै। हल्का पुछपाछ गर्नुपर्छ, धेरै भयो मैले पुछपाछ नभए बाइक होइन। सो त्यो अब के गर्नु त भनेपछि चल्ली ग्याङहरूलाई खाना हालिदिनु। सो गाई चाहिँ टक्क लगाएर मैले चाहिँ यहाँ चल्ली ग्याङहरूलाई सबलाई दाना साना हाल्दैछ है, भोटेलाई पनि हाल्छ है, हसरलाई पनि हाल्छ है, कपुर सरलाई पनि हाल्छ है होइन, सबलाई दाना साना हाल्दैछ है होइन। तिनीहरूलाई चाहिँ के हाल्यो, फर्स्टमा घाँस हालेँ, त्यसपछि शिवनाले छोडेको खाना हाल्दै, त्यसपछि अम्बा हाल्दै होइन, सब हाल्दैछ होइन खानाहरू। यता यो रुखको अम्बाहरू चाहिँ तल कुहियो त्यो खस्यो कि होइन, अनि त्यो अनि हाम्रो चल्लाहरूले त खाइहाल्छ नि होइन हाँसोहरू, त्यसैले तिनीहरूलाई हालिदिएको। यो चाहिँ दाना, यहाँ दाना हालिदिन आएको थिएँ माछाहरूलाई, दानाले हालिदिउँ होइन, सब एकैचोटि गरिदिउँ भनेको।
A few minutes later.
So guys चाहिँ अब चाहिँ हामी अङ्किताको लागि अङ्कित आएको थियो, अनि अब अङ्कित आयो भने के हुन्छ, हाम्रो सर्ट राइड हुन्छ होइन। आज 30 स्पेसल सर्ट राइड होइन, काम गर्न जानु भनेको त थियो मैले, तर हल्का फुल्का चलाउनु पऱ्यो बाइक भनेको, हल्का रमाइलो होइन। अङ्कित र म एक्लो हुन्छ होला आज होइन, टक्क लगाएर अङ्कित आएको थियो ठ्याक्क, अनि सर्ट राइड प्लान बनायो हामीले, अनि गइदिनु लगाएको होइन सर्ट राइडको लागि। सो त्यही हो, अब चाहिँ हामी यहाँदेखि निस्क्यौँ है त। यतादेखि जानुपर्छ नि त। ल सो गाइस चाहिँ अब चाहिँ हामी जाँदैछौँ, हामी चाहिँ आज झोर जाने भनेर निस्केको छौँ दुईजना, अङ्कित र म होइन। यही चाहिँ हो रमाइलो, आज सोलो राइड है, आज 30 स्पेसल राइड हो हाम्रो। सो गाइस चाहिँ अब चाहिँ हामी टक्क लगाएर तल आइसकेको छौँ। हामी चाहिँ झोर जानलाई चाहिँ फर्स्टमा हामीले माछापोखरी पुग्नुपर्छ, त्यहाँदेखि फेरि माछापोखरीदेखि भित्रभित्रहरू जानुपर्ने हुन्छ होइन। त्यसो रमाइलो लागिरहेको छ, अङ्कितमा सोलो राइड छ आज झन्। सोलो राइड दुईजना केटीले पनि बर्ता रहेछ, मैले पनि बर्ता रहेछ। के भने यस्तै हुन्छ, मजा आउँछ, नत्र हामी सक्छौँ नि त एक दिन त एउटै बाइकमा जान होइन, तर त्यसमा मजा आउँदैन धेरै। त्यसै फ्राइडे राइड भनौँ न होइन हाम्रो आज।
मेरो घर गएर आउनु त पैसा ल्याउनु।
ल त्यो गाइस अब चाहिँ हामी अङ्कितको घर आएको छौँ होइन।
अङ्कितको बाइक कहाँ छ? अङ्कित चाहिँ मनी लिनु गएको छ। Money give me my some, give me my money भन्ने होला छ नि। अँ त्यो गिभ मी my money ए गर्छ नि, त्यही होला होइन। मनी लिनु जाँदैछ, गएको छ होइन। अनि यहाँ भ्लग एडिट गर्नुपर्ने है। म यहाँ भ्लग एडिट नगर्ने न आज तर यस्तो प्लान त थिएन, तर अब आइहाल्यो गइहालौँ भनेर गइदिएको होइन। त्यो गाई चाहिँ हामी चाहिँ पैसा पुगिसकेको छ। अब हामी टक्क जाँदैछौँ झोर गर्नको लागि। झोर है, मलाई नाम थाहा ठाउँ थाहा छैन, अब हेर्दै हेर्दै जान्छु अङ्कितसँग स्कुलमा। 14 किलोमिटर छ यहाँदेखि, 40 किलोमिटर देखाइरहेको, 14 किलोमिटर होइन। त्यो गाई चाहिँ यहाँ म्यापको काम चाहिँ मैले अङ्कितलाई सोपेर अब हामी चाहिँ जाँदैछौँ फेरि। ढोका एकचोटि। सो गाई चाहिँ हाम्रो चाहिँ राइड स्टार्ट भइसकेको छ। अब म चाहिँ स्लो गर्नुपर्छ अङ्कितलाई। अङ्कितलाई धेरै अगाडि जानु दिनु न गाई, किनभने जस मेरो फोन भने मेरो फोन थियो, अङ्कितसँग छ होइन। अब त्यो गाह्रो भइहाल्छ। अगाडि रेन्ज रोभर जाँदैछ है। त्यो गाई चाहिँ we are entering to the Tokha होइन, टु the city भनेको एउटै हो होइन। टक्क लगाएर हामी चाहिँ अब तोखातिर जाँदैछौँ होइन, त्यहाँदेखि त्यहाँतिर छिर्दैछौँ भनौँ न होइन। ए तोखा, तोखादेखि झोर होइन, टक्क लगाएर सिबिआर। फेरि अङ्कित आयो नि त, हाम्रो चाहिँ आएन है गाई। ल यहाँ कुर्नुपर्ने हुन्छ होइन। यो तोखा भन्छ होला यो एरियालाई, I don't know होइन। त्यो गाई चाहिँ हामी तोखामा पुगिसकेको छौँ। तोखा राइड अब यहाँ किलोमिटर पर किलोमिटर 20 रहेछ। यो बाटोबाट 10 मिनट जाँदैन होइन, मजाले। जाम छ, कुदाउनु हुँदैन यस्तो बाटोमा, नत्र त हामी हल्का 50-60 50-60को स्पिडमा आइरहेको छौँ। Not too much, किनभने सेफ राइड, राइड सेफ होइन। हामी यो त्यसरी गयो भने त्यसरी गयो भने पुग्ने एउटा हो, र त्यसरी गयो भने पुगिन्छ भन्ने हुन्छ, र त्यसरी गयो भने पुगिन्छ कि थाहा हुँदैन, अनि कहाँ पुगिन्छ त्यो थाहा हुँदैन है। फेरि पुगिन्छ पुगिन्छ एक ठाउँमा, तर कहाँ we don't know होइन। त्यस्तै हो गाइस, तोखातिर चलाउँदै होइन। फर्स्ट टाइम हो मेरो त यता झोर फर्स्ट टाइमै हुन्छ। जस मजा आइरहेको है हाइवेमा चलाउन रे। फेरि यो हाइवे कहाँ त, यो हाइवे होइन, झोर जाँदैछ त्यहाँ 6 किलोमिटर कहाँ देखाएको थियो, तल एउटा बोर्ड थियो होइन, तोखा 2 1 पोइन्ट कति चाहिँ भनेको थियो। होइन। तोखातिर पनि पानी पानी रहेछ, यतातिर पानी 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 भयो भने पुरै उ भएको होइन। पाँच रियाक्सन आइहाल्यो। त्यो अर्को बाटो पनि थियो अरे लङ रोड, त्यो त झ्याउ हुन्छ होइन। गाह्रो छ गाइस, गाह्रो। त्यो गाई चाहिँ तोखा ठाउँ चाहिँ बबाल रहेछ है, यस्तो बबाल भ्यू देखिरहेको छ नि। त्यो हामी चाहिँ यस्तो मजा आइरहेको छ, यस्तो बबाल सिनेरी रहेछ, वाउ है गाइस। मेरो फोनको क्यामेरा फुटिसक्यो, भिडियो बनाएर देखाउनु हुन्थ्यो। गाह्रो छ तर बबाल छ है ठाउँ चाहिँ। अङ्कित फेरि हप्ता आएको भइसकेको क्या गाइस। सो गाइस चाहिँ हामीले चाहिँ यहाँ तोखामा, तोखै हो यो अङ्कित, यो पनि तोखा होइन? हो,
तोखा एरिया यही हो।
त्यही तोखा एरियामा टक्क लगाएर आएर हामीले पान लियौँ एउटा। पान ल्याउनु बिर्सेको थियो हामीले आज घरदेखि, एउटा पान लियो, त्यसपछि दुईवटा चाउचाउ, दुईवटा चिजबल टाइपको यो, दुईवटा उ त्यो ऊ हालेन नि, त्यो एउटा त्यो फिङ्गर टाइपको पनि किनेको थियो नि, हाल्यो हाल्यो हो छैन, त्यो सानो खाइ त, त्यसको पैसा दिएन हामीले, अनि खै त लिएर दिए 35 रुपियाँ भएन, 25 भएन, 10 रुपियाँको त्यो खै त
पैसा त्यहीँ जानु।
जा लिएर आजा। सो यस्तै छ, के भन्नु अब होइन। म लिएर आउँछु ल गाइस। ल सो गाइस चाहिँ हामी त्यहाँ होइन त्यो ल्याउन गएको बत्तलै फुटिरहेको हाम्रो। यो सक्छ यो यस्तरी ब्यागमा राख्न लाग्यो, खसिरहेको अब।
पानी यहाँ सिधाउने अनि बोतल लगेर जाने, अब त्यहाँ झरनातिर अब मूल भयो भने मूलको पानी भरेर खाने होइन। सो अब यस्तै छ बोतलको हालत। सो गाइज let's go है। म चाहिँ आज स्पोन्सर पाएँ चाहिँ अशोक है। म चाहिँ सानो सानो राइडमा चाहिँ हल्का फुल्का होइन स्पोन्सर गरेर हुन्छु होइन। खाजामा चाहिँ होइन धेरै चाहिँ नगर्नु सक्ने, खाजामा चाहिँ गर्न सकिन्छ नि त। गाडी यस्तो बल साउन्ड भएको एनएस आएको थियो नि, त्यो एनएस बेनली थिएन, बेनली त साउन्डै नआएको थियो। त्यस्तो बल भने एनएस त्यो साइलेन्सर मोडिफिकेसन गरेको त्यस्तो साउन्डै छैन। त्यस्तो दामी थियो, त्यो त मजा आइरहेको थियो। क्रेजी क्रेजी आज। सो गाइज हामी चाहिँ झोरतिर पुगे जस्तो लाग्छ है मलाई, 5 मिनटमा पुग्छ अरे। फाइनली we reach our destination भन्ने कति बेला होला गाइज, 1 किलोमिटर पछि होइन। सो गाइज होइन हामी त झोर नै पुग्न आँटिसकेका छौँ। अफरोड छ, अब 1 किलोमिटर जतिको अफरोड छ। बाटो चाहिँ थरी थरी रहेछ होइन, जहाँदेखि गयो भने पुग्ने रहेछ कि होइन। टक्क लगाएर जाउँ होइन, उठी पास लगाइराख्नुपर्छ, म उठेर चलाएर। ए उठी बासबाट बसी बासमा भयो। ल ल ल, Dominar, where is Dominar? Dominar is not here. आज झर्ना त यहीँ भेटिसक्यो गाइस। आज क्रेजी क्रेजी क्रेजी। म चाहिँ ललिपप खाँदै होइन। उहे बवाल रहेछ रोड। उडा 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 न ए, अड्डे अड्डे, उठ्यो उठ्यो। उगर उगर उड स्टाइल पहिला एकमा झार, एकमा झार।
ल सिट यार,
के भयो? ल कस्तो कस्तो आपत आइरहेको छ यार, कसरी
खुट्टा राख्ने भएको यहाँ हेर्ने।
कसरी भाँच्यो यार यो? तर यति सजिलो त नभाँचिनु पर्ने हो। कतुर लागेछ यार।
के गरेर जाने होला यार?
चल्छ होला नि।
चल
होइन बाइक त चल्छ, खुट्टा राख्ने नै छैन यो, पछाडि राख्नु पर्ला।
पछाडि
कस्तो धोका दियो।
तँलाई डोमिनार धेरै वेटी छ नि त, तैँले वेट धान्नु नसके हो कि?
यहाँ खुट्टा राखेँ होइन, चप्पल चिप्लिरह्यो भने वेट त झार्न सक्छु मैले, खुट्टा राख्ने नै छैन होला।
सो गाइस चाहिँ फाइनल्ली हामी झोर पुगिसकेका छौँ होइन त अङ्कित? What happened साथी, के भयो भन्दैन, एक्सप्लेन गर्दैन।
त्यही बाइक ठ्याक्क मैले रोकेर म्यापमा हेरौँ भन्न लाग्थेँ, खुट्टा चिप्ल्यो, बाइक लड्यो, यो फुट्यो।
फेरि कसरी फुट्यो? पहिले क्र्याक खाएको रहेछ, हल्का वेट एक्लै पर्ने बित्तिकै गइहाल्यो। Just we reach our destination Jhor होइन। हामी फेरि उटी बास होइन, उड्दै चलाउँदै आएको है, मजा आयो। अब फेरि जाउँ होइन झर्नातिर। So guys, we are ready, we reach our destination Jhor. Crazy crazy waterfall.
केही बोल्दिनँ म।
चाहिँ अब चाहिँ हामी माथि जान्छौँ होइन, माथिदेखि झर्ना हेरौँ न, तलदेखि त है माथिदेखि नै हेरौँ न होइन। दामी छ ठाउँ चाहिँ, बबालको पानी यस्तो रहेछ बबाल। यो चाहिँ मलाई दाइले सजेसन गरेको थियो, अनि अस्ति गरेको थियो, अस्ति आउनु पाएको थिएन, अनि त्यसैले आज आइदिइहाल्यो होइन। आज नि हामी चाहिँ बेकारमा डुल्नु जानुभन्दा पनि सर्ट एन्ड स्विट राइड भनेर आइदिएको, दामी रहेछ। सोर झर्ना मचाएको टु मच सोर, त्यसलाई चाहिँ छुट्टै टेन्सन छ फेरि अब त गाह्रो। त्यस्तो ऊ भयो कि होइन, त्यो अटाउनै नमिली सिचुएसन आयो कि त्यस्तो भयो, अनि गाह्रो। सो त्यही हो गाई, जब माथि जाउँ अनि हेरौँ है। भिडियोहरू खिचेको थिएँ, त्यो हेर्नु भएको होला। हामी चाहिँ झर्नामा गएर आइसकेको छौँ। अब चाहिँ हामी घरतिर पानी पर्ला जस्तो गऱ्यो, अनि त्यसैले हामी चाहिँ चल्दी छानिदिने भनेको। यस्तो मजा आयो है झर्नामा गयो, यस्तो छुट्टै मजा कि है, क्रेजी। सो अङ्कित अगाडि टुई टुई हिँड्दैछ, म पछाडि। हजुरले अङ्कित लडेको भिडियो नि हेर्नुभयो होला होइन, लडेको भन्दा खुट्टा उ भएछ होइन। सो त्यही हो गाइस, अब चाहिँ म भिडियो बनाउनु पनि चार्ज धेरै छैन है, अब चाहिँ डाइरेक्ट घरतिर भेटौँ है त।
A few hours later.
So guys है, म घर आइसकेको छु। अब चाहिँ भ्लग स्लग एडिट गर्नु छ है, भ्लग नि एडिट गरेको छैन, 7 बज्नु आँटिसकेको छ होइन। सो आज सबैलाई ह्याप्पी तिज है, आज त तिज होइन, 21 गते। सो भदौ 21, आज तिज। सो सबैलाई ह्याप्पी तिज है त गाइज। मैले अघि भन्नै बिर्सेँ होइन, अनि म अहिले रियलाइज भइरहेको आउँदाखेरि, अनि मैले टक्क लाएर भनेको। सो त्यो गाइज चाहिँ अब म भ्लग एडिट गर्छु अनि भेट्छु। सो गाइज चाहिँ म चाहिँ यहाँ भ्लग एडिट गरिरहेको छु। भ्लग एडिट गर्दा गर्दै 8:18 भइसकेको छ। अब बिचमा हल्का फुल्का सामानहरू लिनु थियो, त्यो पनि लिनु गएँ। आज हाम्रो कुकुरको आज तिहार हो नि त, तिहार स्पेसल। आज हाम्रो कुकुरलाई जुकाको औषधि खाएको छ, त्यसैले मासु खुवाउनु मिल्दैन होइन, तिन्डेर खुवाउनु मिल्दैन नि त। आज बब्बाल बिहान दही भात, अहिले दुध भात, दुध दही मिसाएर फलफुलहरू मिसाएर आज यिनीहरूलाई मोज। ओहो, आज दही भात खाँदैछन् यिनीहरूले। अब यसको पेट कत्रो हुने हो। मोज आज यिनीहरूलाई स्पेसल खाना दुध भात दही भात। त्यहाँ पनि चलेको छ, यिनीहरू पनि यहाँ खाएकै छ, टन्नै खाना छैन। म यहाँ भ्लग एडिट गरिसकिसकेको छु होइन। सो त्यही हो गाइज चाहिँ आजको भ्लग चाहिँ म हाम्रो यो भ्लग एडिट गर्दा गर्दै सक्छु, यो बन्द गर्छु, किनभने अब भ्लग हाल्नु छ, भ्लग हाल्दैन भएन। अब त्यही हो, अब ढिला भइसकेको छ, 8 बजिसकेको छ होइन। पहिले हाल्नुपर्ने हो भ्लग, 8-9 भइसकेको छ। अब मैले कति बजे, 8:20 भइसकेको छ, सरी होइन, 8:20 भइसकेको छ होइन। जस आज हामी झोर झर्ना गएको थियौँ, अनि हजुरलाई त्यो कस्तो लाग्यो भन्नु होला। राइड सिम्पल, कति जाने 18 आउने 18 थियो। मेरो 1 लिटर तेल सकियो, अनि हल्का फुल्का किनेँ, त्यही 200 रुपियाँ जति किनेको थिएँ होइन। जो हिजो 1000 रुपियाँ कमायो भने 500 रुपियाँ जति सक्यो भनौँ न। अब त्यही त नि कमाउनै सक्ने, यही उमेर त अनि रमाउने होइन, पछि गएर बुढेसकालमा त होइन, त्यसैले रमाउने नि भयो, रमाइलो नि भयो होइन, मजा नै आयो, घुम्ने नि भयो, नयाँ ठाउँ पुग्ने नि भयो, झोर जानु मन थियो गयो नि गयो, अफरोड नि भयो, अङ्कितको बाइक नि लड्यो, सब भयो, आज रमाइलो भयो। तर म चाहिँ लडिनँ, म कुदाउँदैन, म सुस्त जान्छु, म त्यस्तो हुँदैन होइन। सो त्यही हो गाइज चाहिँ अब आजको भ्लग चाहिँ म यहाँ एन्ड गर्छु। यहाँसम्म धेरै धेरै धन्यवाद। नेक्स्ट भ्लगबाट त्यसलाई।